र कार्यक्रमको सुरुवातमा हामी जहिले पनि राष्ट्रिय गान गाएर हामी सुरुवात गर्ने गर्छौँ कार्यक्रम। सबैजना आफ्नो ठाउँबाट उठेर राष्ट्रिय गान गाउनु हुन अनुरोध गर्दछु। म काउन्ट गर्छु अनि हजुरहरू गाउनुहोस् होला। 1 2 3।
सयौं फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली। सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छन् मिसल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
यसको साथै म आज हाम्रा विशिष्ट श्रोता कुमार समीर खत्रीज्यूको बारेमा केही जानकारी गर्न चाहन्छु। उहाँको नाम रहेको छ समीर खत्री। उहाँको जन्मस्थान भरतपुर महानगरपालिका 15 फुलबारी चितवन। जन्ममिति उहाँको जन्ममिति 2038 11 03 गते।
38,
38।
10 वर्षबाट भयो।
बुवाको नाम बच्चु खत्री, आमाको नाम उमादेवी खत्री र उहाँको शिक्षा रहेको छ BBS Balkumari college Narayangarh, commerce लिएर पढ्नु भएको छ। उहाँको कतार बसाइ 13 वर्ष चल्दै रहेछ। होम सेन्टर सङ्घ संस्थामा आबद्ध 2006 मा गैर आवासीय नेपाली यातायात मजदुर सङ्घमा सचिव उहाँ। अनि चितवन युवा समूह अन्तर्राष्ट्रिय समन्वयन समिति प्रवास संयोजक, गैर आवासीय नेपाली सङ्घ अन्तर्राष्ट्रिय fund rise member Qatar and प्रवेश नम्बर 3 समन्वयन परिषद कतार अध्यक्ष वर्तमान। केही जानकारी गराएँ र यसको लगत्तै म रचना वाचनतर्फ जान्छु र रचना वाचनमा पहिलो हुनुहुन्छ देव क्षेत्री। उहाँले आफ्नो रचना लिएर अगाडि आइदिनु होला।
तयारी।
तयारी अवस्थामा
अनि तयारी अवस्थामा
कमेन्द्र शाही आदि।
कमेन्द्र शाही।
सबभन्दा म साहित्यिक नमन, म सिधै रचना एउटा गजल वाचन गर्ने तयारी छु। एउटा गजल ल्याएर आएको छु। मलाई बाँच्नु छैन यो दुनियाँमा, मर्नु छ यहाँ।
नजिक माइक।
मलाई बाँच्नु छैन यो दुनियाँमा, मर्नु छ यहाँ। छिट्टै धरती छोडी स्वर्गलोकमा सर्नु छ यहाँ। मलाई बाँच्नु छैन यो दुनियाँमा, मर्नु छ यहाँ।
अलि आवाज ठुलो।
छिट्टै धरती छोडी स्वर्गलोकमा सर्नु छ यहाँ। यो हत्या हिंसा अपराध हेर्नै सक्दिनँ म। यो हत्या हिंसा अपराध हेर्नै सक्दिनँ म। गौतम बुद्ध भई दुनियाँमा शान्ति छर्नु छ यहाँ। तिमी पो काम नगरी लफङ्गो भई हिँड्छौ साथी, तिमी पो काम नगरी लफङ्गो भई हिँड्छौ साथी। मेरो त आमा बुवाको सपना पुरा गर्नु छ यहाँ। मेरो त आमा बुवाको सपना पुरा गर्नु छ यहाँ। समुद्रमा डुङ्गा चढ्ने आश पुरा होला नहोला, समुद्रमा डुङ्गा चढ्ने आश पुरा होला नहोला, तर मर्नु पूर्व देशको कोशी गण्डकी तर्नु छ यहाँ। अन्तिम शेर, म विदेश गई पसिना बगाउनुको रहस्य यही हो। म विदेश गई पसिना बगाउनुको रहस्य यही हो। घरमा साँझ बिहान साग जुटाई पेट भर्नु छ यहाँ। घरमा साँझ बिहान साग जुटाई पेट भर्नु छ यहाँ।
धन्यवाद छ।
देव क्षेत्रीजीले उहाँले एउटा राम्रो गजलका वाचन गरेर जानुभयो। र अघि मैले तयारी अवस्थामा रहनुको लागि आग्रह गरेको थिएँ कमेन्द्र शाही अाजित, उहाँलाई रचना वाचनको लागि यहाँ बोलाउन चाहन्छु।
धन्यवाद सञ्चालकज्यू। यहाँ उपस्थित हुनुहुने सम्पूर्ण साहित्यिक प्रेमी मनहरूलाई मेरो तर्फबाट नमन। अनि के के डे भन्दैछ है, आजको दिन डे आइरहेको छ, के डे के डे, rose day, purpose day, के के डे भन्छन्। सबैलाई शुभकामना है त विशेष।
फ्राइडे आज।
ए अब हामी विदेशीहरूलाई परदेशीहरूलाई त फ्राइडे नै हो। र म आफ्नो रचनातर्फ जान्छु। हाँस्दा हाँस्दै आँसु झरे अरू के भनौँ, हाँस्दा हाँस्दै आँसु झरे अरू के भनौँ, मेरा बाँच्ने रहर सबै मरे अरू के भनौँ, हाँस्दा हाँस्दै आँसु झरे अरू के भनौँ, मेरा बाँच्ने रहर सबै मरे अरू के भनौँ, विश्वास गरी मनमुटु सबै सुम्पिदिए, विश्वास गरी मनमुटु सबै सुम्पिदिए, आज आफन्तले नै घात गरे अरू के भनौँ, हाँस्दा हाँस्दै आँसु झरे अरू के भनौँ, जो थिए आफ्ना छुरा रोपी टाढा भए, जो थिए आफ्ना छुरा रोपी टाढा भए, बरु पराई मान्छे छेउमै सरे अरू के भनौँ, हाँस्दा हाँस्दै आँसु झरे अरू के भनौँ, मेरा बाँच्ने रहर सबै मरे अरू के भनौँ, हिजो तिमीलाई रुन दिने छैनौ भन्नेहरूले, हिजो तिमीलाई रुन दिने छैनौ भन्नेहरूले आज नयनभरि आँसु झरे अरू के भनौँ, हाँस्दा हाँस्दै आँसु झरे अरू के भनौँ, मेरा बाँच्ने रहर सबै मरे अरू के भनौँ, सारा सर्वस्व लुटिदिँदा पनि के पुगेन खै, अन्तिम शेरमा छु, सारा सर्वस्व लुटिदिँदा पनि के पुगेन खै, आलो घाउमाथि नुन छरे अरू के भनौँ, हाँस्दा हाँस्दै आँसु झरे अरू के भनौँ, मेरा बाँच्ने रहर सबै मरे अरू के भनौँ। धन्यवाद।
र उपस्थित सम्पूर्ण साहित्यिक मनहरू र साहित्यले मन पराउने तपाईँ सबैलाई नमन गर्न चाहन्छु। यहाँभन्दा अगाडिका दुई तिनवटा डबली छुटे समयका कारण, त्यसको लागि क्षमा चाहन्छु संस्थाप्रति र आजको रचना वाचन गर्ने अनुमति चाहन्छु। आउँछन् यादहरू, आउन पनि कति आउँछन् यादहरू, छटपटीमै बिताउँछु हरेक रातहरू, आउन पनि कति आउँछन् यादहरू। भुल भन्छौ कसरी भुलु तिम्रो माया, भुल भन्छौ कसरी भुलु तिम्रो माया, तुफान बनेर आउँछन् पुराना साथहरू, आउन पनि कति आउँछन् यादहरू, छटपटीमै बिताउँछु हरेक रातहरू। स्कुल जाँदा बाटोभरि तिम्रो मायामा, स्कुल जाँदा बाटोभरि तिम्रो मायामा, तिम्रै नाममा रङ्गिन्थे रुखका पातहरू, आउन पनि कति आउँछन् यादहरू, छटपटीमै बिताउँछु हरेक रातहरू। अहिले म बिना बाँच्न सक्ने भएछौ, अहिले म बिना बाँच्न सक्ने भएछौ, हराएछन् म बिना दिउँदै मर्ने बातहरू, आउन पनि कति आउँछन् यादहरू, छटपटीमै बिताउँछु हरेक रातहरू। समाज भड्काउन जातीय आन्दोलन गर्न, समाज भड्काउन जातीय आन्दोलन गर्न किन बने होला नि मान्छेका जातहरू, आउन पनि कति आउँछन् यादहरू, छटपटीमै बिताउँछु हरेक रातहरू। धन्यवाद।
धन्यवाद अनिलजीलाई। र अर्को आफ्नो रचना वाचन लिएर आउँदै हुनुहुन्छ सुमन सहयात्री, उहाँले आफ्नो रचना लिएर आउनुहोला।
तयारी अवस्था।
तयारी अवस्थामा रहनको लागि शेखर बस्नेतजीलाई आग्रह गर्दछु।
धन्यवाद 89औं रचना वाचन डबलीका संयोजकज्यू, साथै आजको यस रचना वाचन डबलीका विशिष्ट श्रोता समीर केसीज्यू र त्यस्तै गरी उपस्थित सम्पूर्ण साहित्यिक मनहरूमा हार्दिक हार्दिक न्यानो अभिवादन सहित साहित्यिक अभिवादन, साथै हिमालय रेडियोबाट प्रत्यक्ष रूपमा सुनेर बस्नुहुने सम्पूर्ण दर्शक श्रोताहरूमा र त्यसै गरी दीप टिभी हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूमा पनि साहित्यिक अभिवादन। र मेरो कविता यसरी सुरु हुन्छ। मेरो कविताको शीर्षक म अन्तिममा भन्नेछु। यही बाटो हुँदै हुँदै जिन्दगीको एक अध्यायहरू सुरु गर्दै यही बाटोको खरे खोल्साहरूमा छुइया पकन्दी खेल्दै खेल्दै हिँडेको बुकी फुलहरू, छुइया पकन्दी खेल्दै खेल्दै हिँडेको बुकी फुलहरू यही आदिवासी ढुङ्गा र माटोमा जन्मिएर माङधानाको सिरोपर गरेर। माङधाना भनेको चाहिँ लिम्बू भाषाबाट देवस्थल अथवा मन्दिर। बिस्तारै बिस्तारै हिँडेको एक आदिम मान्छे, बिस्तारै बिस्तारै हिँडेको एक आदिम मान्छे यही आदिवासी माटोको बाटो हुँदै हुँदै जिन्दगीको एक जङ्घार तरेर हिँडेको, जहाँ बालापन थियो, यादगार सम्झना थियो, जहाँ तिमी थियौ र सबै सबै थिए, मेरा पुर्खाहरूका आँखाहरू थिए, आदिवासी माटोहरूमा स्वतन्त्रताको धुनहरू बज्दथे आदिम समयमा। त्यो बालापनका साथीहरू, ओहो एकपटक सम्झिहेरे त्यो बालापन, जसरी बालकहरू कुनै महान हिटलरको सामुन्ने स्वतन्त्र भएका थिए। तर ठिक जिन्दगीको पहिलो अध्यायको समापनसँगै, मतलब बालापनको समापनसँगै यसरी सुरु भएको थियो, जहाँ धेरै खुसी थिए, साथमा धेरै पैसा थियो, चुइगम र चक्लेटका खोलहरू, भर्ला पत्ताका पैसाहरू थिए, थुप्रै थुप्रै पैसाहरू, कागजको बनावटी नोटहरू र थिए थुप्रै थुप्रै साथी सङ्गीहरू, जहाँ बालापन थियो र तिमी थियौ प्रिय भूतपूर्व प्रेमिका। ठिक यति बेला जिन्दगीको दोस्रो अध्यायसँगै म अरब बसेको छु। ठिक यति बेला जिन्दगीको दोस्रो अध्यायसँगै अरब बसेको छु। ठिक यति बेला परको देश परदेश आएको छु, देशभन्दा कोसौँ टाढा आएको छु म। हो, अरब छिरेपछि छोरी बोर्डिङमा पढ्छिन्, जीवन सङ्गिनीलाई केही खुसी मिलेको छ, जसरी सम्बन्धहरूको सिउँदो मुस्कुराइरहेछ फक्ताङलुङ झैँ, बुढी आमाको पुरानो मजेत्रो फेरिएको छ, हाम्रो कर्म लेख्ने बाउको हातका ठेलाहरू उठ्न छाडेका छन्, चौरिएका गालाहरूमा अलिकति खुसी छाएको छ। केही खुसीका केही रङहरू किन्नु, खुसीका केही रङहरू किन्नु, जिन्दगीको केही परिभाषा बुझ्नु, देशसँग टाढा भएपछि देशप्रेमी हुनु, त्यसैले सम्झिरहेछु मेरो देश। तर मेरो देशको कविहरूले अरबलाई रातो बाकस मात्रै देखेका छन्। तर मेरो देशको कविहरूले अरबलाई रातो बाकस मात्रै देखेका छन्, तर देखेनन् अरबले बुढाबुढी बाआमाहरूको ढल्किँदै गरेको नाडीमा ताजा समय किनेको, देखेनन् सङ्गिनीहरूको मुस्कानमा खुसी छाएको, देखेनन् छोराछोरीहरूको भविष्य निर्माण गरिरहेको, देखेनन् अरबको रेमिटेन्सले देश चलेको। देखे त केवल अरब रातो बकसहरूको खानी। त्यसैले मेरो देशको कविहरूसँग म पटक पटक दुखेको छु। त्यसैले त म मेरो देशको कविहरूसँग म पटक पटक दुखेको छु, म पटक पटक भावुक भएको छु, भक्कानिएको छु अरबलाई रातो बाकस देख्नेहरूसँग। र ती कविहरूले अरबमा बस्नेहरूलाई रातो बाकस मात्रै सम्झेनन्, सम्झे अनेक पीडा र दर्दहरूको खानी भनेर सम्झे केवल दर्द र वेदनाहरू। जसरी अरबमा बस्ने महरूको भावनामा चोट दिएर राजधानीमा ठुल्ठुला कविता आकर्षक आयोजनाहरू गरिन्छ। हाम्रो भावनाको व्यापार थापेर, हाम्रो दुःखको आँसुहरू लेखेर खुसी पाएको परिवार रुवाइदिन्छन् अथवा दुखी बनाइदिन्छन्। बस आँसुको खेती सम्झेका छन् खाडी अर्थात् अरब। म र मेरो परिश्रमलाई रातो बाकस मात्रै सम्झिने ती कविहरूसँग म अचेल वाक्क भएको छु। यति बेला अरबबाट अलिकति सन्देश पठाउनु मन लागेको छ ती कविहरूलाई। यति बेला अरबबाट अलिकति सन्देश पठाउनु मन लागेको छ ती कविहरूलाई। ए कवि, ए कवि, अरबलाई रातो बाकस मात्रै देख्ने ती कलमहरूले अरबमा बेचिएका म जस्ता थुप्रै कविहरूको रहर कि बाध्यता भनेर किन लेख्न सकेनौ? अरब आएपछि परिवारमा मिलेको खुसी किन लेख्न सकेनौ? भन्नुहोस् न कवि, भन्नुहोस् न। बोलमाया गीतले जति परदेश परको देशमा बस्नेलाई रुवायो, त्यति जीवन सङ्गिनीहरूलाई रुवाएको छ। भावनाको खेती गर्नेहरू भन्नुहोस् न, तपाईँ चाहिँ राजधानीमा बसेर कहिलेसम्म अरबको झुटो कविता लेखिरहन्छौ? तर लेख्नु छ जिन्दगीको अन्तिम अध्यायमा, तर लेख्नु छ जिन्दगीको अन्तिम अध्यायमा तिनै कविहरूको विरुद्धमा एउटा कविता र दिमागहरूमा पड्काइ दिनेछु अरब कविताको बमहरू उडाइदिनेछु सदाको लागि सङ्कुचित सोचाइको मानचित्रहरूलाई र लेखिदिनेछु कविताको क्यानभासमा अरब एउटा अवसर हो भनेर। धन्यवाद। कविताको शीर्षक थियो अरब अवसर।
मुक्त भन्न चाहन्छु। छैन सिँगारिक। हिजो तिम्रो परीक्षा लिए गुलाब दिएर, हिजो तिम्रो परीक्षा लिए गुलाब दिएर, आज प्रपोज गरे दिलको किताब दिएर। साह्रै नसालु नयन तिम्रो उस्तै हेर जवानी, साह्रै नसालु नयन तिम्रो उस्तै हेर जवानी, लत्थ पार्यौ यौवनको रसपान शराब दिएर। हिजो तिम्रो परीक्षा लिए गुलाब दिएर, आज प्रपोज गरे दिलको किताब दिएर। ल मार्दैनन्। र यस अघि न मैले नाम लिइसकेको थिएँ शेखर बस्नेतज्यू, उहाँले आफ्नो रचना लिएर आउनुहोला अगाडि। र तयारी अवस्थामा रहनुहुनको लागि सावित्रि गिरिज्यूलाई अनुरोध गर्दछु।
धन्यवाद संयोजकज्यू। उपस्थित हामी सबैजनालाई नमस्कार। विशेष विशिष्ट श्रोतालाई नमन। यस साहित्यिक कार्यक्रममा आज मैले एउटा गजल लेखेको छु। गजल यस प्रकार छ। मलाई यस कारण उनको जरुरी छैन, मलाई यस कारण उनको जरुरी छैन, मलाई यस कारण उनको जरुरी छैन, श्रीमतीको सौता बेहोर्ने मन्जुरी छैन। मलाई यस कारण उनको जरुरी छैन, श्रीमतीको सौता बेहोर्ने मन्जुरी छैन। खाना जान्नेले पकाउन नजानेको जस्तो, खाना जान्नेले पकाउन नजानेको जस्तो, खाना जान्नेले पकाउन नजानेको जस्तो, मुख छ सबैको अन्न फलाउने पाखुरी छैन, मुख छ सबैको अन्न फलाउने पाखुरी छैन, मलाई यस कारण उनको जरुरी छैन। दुश्मन नडराउनुको रहस्य जान्नुहोस्, दुश्मन नडराउनुको रहस्य जान्नुहोस्, दुश्मन नडराउनुको रहस्य जान्नुहोस्, नातिको हातमा बाजेको खुकुरी छैन, नातिको हातमा बाजेको खुकुरी छैन, मलाई यस कारण उनको जरुरी छैन। तिम्रो झुपडीको टाउको मुडुलो देखियो, तिम्रो झुपडीको टाउको मुडुलो देखियो, तिमी महल भन्छौ महलको धुरी छैन, तिमी महल भन्छौ महलको धुरी छैन, मलाई यस कारण उनको जरुरी छैन। म मोबाइल समातेपछि देश बनाउने गर्छु, म म मोबाइल समातेपछि देश बनाउने गर्छु। म मोबाइल समातेपछि अन्तिम शेर, म मोबाइल समातेपछि देश बनाउने गर्छु। मोबाइल बिसाएपछि मेरो चुरी फोडी छैन। मोबाइल बिसाएपछि मेरो चुरी फोडी छैन। मलाई यस कारण उनको जरुरी छैन। श्रीमतीको सौता बेहोर्ने मन्जुरी छैन। धन्यवाद।
आजका विशिष्ट श्रोता समीर खत्रीज्यू र सम्पूर्ण साहित्यिक उपस्थित साहित्यिक मगजहरूमा म सावित्रि गिरीको व्यक्तिगत अनि सबै महिला दिदीबहिनीहरूको तर्फबाट भनौँ हाम्रो उपस्थिति कम छ, यहाँ सबैमा हार्दिक साहित्यिक नमन चढाउन चाहे। एउटा गजल म अहिले भन्न गइरहेकी छु। दिनै नपाई रित्तिएछु दानी भएर पुगेको, दिनै नपाई रित्तिएछु दानी भएर पुगेको, प्यास मेटाउन सकिन पानी भएर पुगेको। दिनै नपाई रित्तिएछु दानी भएर पुगेको, प्यास मेटाउनै सकिन पानी भएर पुगेको। पोख्न कहाँ सकिन्छ र मनको चाह सबैसँग, पोख्न कहाँ सकिन्छ र मनको चाह सबैसँग, निगरानीमा परेकी छु बानी भएर पुगेको, निगरानीमा परेकी छु बानी भएर पुगे भो, दिनै नपाई रित्तिएछु दानी भएर पुगे। तगारो नै बनिदिन्छन् उत्तरविहीन सवालहरू, तगारो नै बनिदिन्छन् उत्तरविहीन सवालहरू, जानी आँट जुटाउनै सकिन लानी भएर पुग्यो भो, जानी आँट जुटाउनै सकिन लानी भएर पुग्यो। तिर्सनामै हराएर बिते कैयौँ प्रहरहरू, तिर्सनामै हराएर बिते कैयौँ प्रहरहरू, अतृप्त छन् चाहनाहरू जवानी भएर पुगेको, अतृप्त छन् चाहनाहरू जवानी भएर पुगेको। राजपाट महलको सान सौगात तुच्छ लाग्छ, राजपाट महलको सान सौगात तुच्छ लाग्छ। म अन्तिम शेरमा छु। चार दिवारभित्र जकडिएकी छु रानी भएर पुगेको। राजपाट सान सौगात महलको सान सौगात तुच्छ लाग्छ, राजपाट महलको सान सौगात तुच्छ लाग्छ, चार दिवारभित्र जकडिएकी छु रानी भएर पुगे भो, दिनै नपाई रित्तिएछु दानी भएर पुगे भो, प्यास मेटाउनै सकिन पानी भएर पुगे भो। धन्यवाद। मैले मुक्त लाखौँ चोट परेकालाई, लाखौँ चोट परेकालाई हजारको के कुरा, लाखौँ चोट परेकालाई हजारको के कुरा, आफ्नै घर बिग्रेकालाई बजारको के कुरा, लाखौँ चोट परेकालाई हजारको के कुरा, आफ्नै घर बिग्रेकालाई बजारको के कुरा। लर्खराउँछन् अधरहरू ठाउँमा खुच्चो टेकिँदैन, लर्खराउँछन् अधरहरू ठाउँमा खुच्चो टेकिँदैन, गन्तव्य नै धमिलियो नजरको के कुरा, गन्तव्य नै धमिलियो नजरको के कुरा, लाखौँ चोट परेकालाई हजारको के कुरा, आफ्नै घर बिग्रेकालाई बजारको के कुरा। धन्यवाद। अर्को पनि एउटा मुक्तक मैले सुनाउन चाहेँ, धेरै माइक समाज धेरै भन्ने गरेको छु। रिसको आवेगमा, रिसको आवेगमा तिमीले शत्रु, रिसको आवेगमा तिमीले घृणा रोज्यौ मैले प्यार, रिसको आवेगमा तिमीले घृणा रोज्यौ मैले प्यार, बदलामा तिमीले शत्रु कमायौ मैले यार, बदलामा रिसको आवेशमा तिमीले घृणा रोज्यौ मैले प्यार, बदलामा तिमीले शत्रु कमायौ मैले यार। प्यार र यार बिनाको जीवन खल्लो हुन्छ बुझिराख, प्यार र यार बिनाको जीवन खल्लो हुन्छ बुझिराख, माया प्रेमले नै अडेको छ सारा संसार। प्यार र यार बिनाको जीवन खल्लो हुन्छ है बुझिराख, माया प्रेमले नै अडेको छ सारा संसार। मेरो अब प्रणय दिवसका कुरा आइरहेको भएर एउटा अलि धेरै पुरानो हो। मैले यो प्रणय दिवस जस्तै थोरै एउटा सुनाउन चाहे जाँदा जाँदै। मेरो नाम लेखिएको गुलाब भेटे लिम कि क्या हो, मेरो नाम लेखिएको गुलाब भेटे लिम कि क्या हो, देखावटी माया बरु उसैलाई पो दिउँ कि क्या हो। मेरो नाम लेखिएको गुलाब भेटे लिम कि क्या हो, देखावटी माया बरु उसैलाई पो दिउँ कि क्या हो। मुला कहाँ भेटिन्छ र रेगिस्तानको बालुवामा, मुला कहाँ भेटिन्छ र रेगिस्तानको बालुवामा, समुद्रको तातो पानी आँखा चिम्ली पिउँ कि क्या हो, समुद्रको तातो पानी आँखा चिम्ली पिउँ कि क्या हो, मेरो नाम लेखिएको गुलाब भेटी लिम कि क्या हो। धन्यवाद।
सावित्रि गिरिज्यूलाई उहाँले आफ्ना रचनाहरू, मिठा रचनाहरू सुनाएर जानुभयो र मैले अघि नै नाम लिएको थिएँ तयारी अवस्थामा रहनु हुनको लागि लिलानाथ घिमिरेज्यूलाई उहाँलाई स्वागत गर्दछु।
धन्यवाद संयोजकज्यू। आजका विशिष्ट श्रोता साथै साहित्यिक मनहरूमा सादर नमस्कार। आज मैले एउटा कविता लेखेको छु। जहिले सागुन विक्रमित छन्दमा ल्याउँथेँ, आज चाहिँ फेरेको, चोरेँ अनि फेरेँ, भर्खरमा आएको पाइयो पनि। आजको नाम चाहिँ मैले नाम त सबै फेर्नुपर्छ। धर्मानन्द पौडेलको चितवनबाट लेख्नु भएको कविता भर्खर माग्या पाएँ, त्यही वाचन गर्छु। म पनि लेख्छु गजल चाहिँ कहिलेकाहीँ कहिलेकाहीँ। मेरो कविता वाचनतिरै सुरु गरेँ। किताबमा ज्ञान अथाह हुन्छ, पढेमा जहिले दिल भ्रम बन्छ, छानेर मात्रै लिनुपर्छ जान, सत्साधनाको महिमा बयान। पढौँ सबै पढौँ पढ्न सकिन्न हामी, पढौँ सबैले जुन लाग्छ दामी। छानी छानी मात्रै पढ्ने। वेदादि संसार तथापि एउटा, पढ्थे सधैँ सार भरेर पुर्खा। यो वेद लेख्ने पनि देखिँदैन, आफै त पक्कै पनि लेखिँदैन। पुराण सारा भन व्यास लेखे, ब्रह्माण्ड सारा कसरी त देखे, नदेखि कसरी लेखे भन्ने कुरामा यो दिव्य आँखा किताबभित्र बुझेर पढ्दा बनिने चरित्र। कण्ठाग्र विद्या अति काम दिन्छ, आपत्तिमा यो सँग साथ हुन्छ। विनम्रताका लय शब्द सिक्न, पढेर राम्रो पुरुषार्थ झिक्न। आधार बन्ने छ किताब हाम्रो, भण्डार हो यो नवभावनाको। विज्ञान बुझ्ने र विचार बुझ्ने, या शब्दका साथ रमेर खेल्ने। पढौँ सबैले कविता कहानी, दिनेछ यसले दिलमा जवानी। धन्यवाद। यो कविता उपजाति छन्दमा थियो।
समीर आचार्यज्यू, राम अाचार्य शायरज्यू, उहाँलाई स्वागत गर्दछु र तयारी अवस्थामा रहनु हुनको लागि दिपेश राईलाई आग्रह गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। विशेष अतिथिलाई विशेष सम्बोधन सहित यहाँ उपस्थित सम्पूर्णलाई मेरो साहित्यिक नमन अनि प्रणय दिवसको सबैलाई मिलेअनुसारको शुभकामना। म एउटा गजल सुनाउन गइरहेको छु। प्रणय दिवस छ, तर प्रणय दिवस विशेष त लेखिएको छैन। परदेशी छु, परदेशकै कुराहरूलाई समेटेर एउटा लेख्ने कोसिस गरेको छु। गजलका शेरहरू यसरी सुरु हुन्छन्। तिमी गर्दैछौ एक्लै बितेका रातको बयान, तिमी गर्दैछौ एक्लै बितेका रातको बयान, मेरा हर रात तिम्रो तस्बिर हुन्छ सिरान। तिमी गर्दैछौ बितेका रातको बयान, मेरा हर रातमा तिम्रै तस्बिर हुन्छ सिरान। बुझेर पनि प्रिया तिमी नादान नबनिदेऊ, बुझेर पनि प्रिया तिमी नादान नबनिदेऊ, खुसी किन्न आएको हुँ म हाम्रै लागि मुगलान। मेरा हर रात तिम्रो तस्बिर हुन्छ सिरान। मुना मदनको त्यस्तो प्यार त अधुरै बनायो, मुना मदनको त्यस्तो प्यार त अधुरै बनायो, मुना मदनको त्यस्तो प्यार त अधुरै बनायो। हो साँच्चै छ निर्दयी यो पत्थरको भगवान, हो साँच्चै निर्दयी छ यो पत्थरको भगवान। चाहेर मात्रै कहाँ हुन्छ लेखेको पर्छ भोग्नु।
चाहेको मात्रै कहाँ हुन्छ, लेखेको पर्छ भोग्नु, भेटिनु र छुटिनु त रहेछ जिन्दगीको विधान, भेटिनु र छुटिनु त रहेछ जिन्दगीको विधान, हो साँच्चै छ निर्दयी यो पत्थरको भगवान। अन्तिम सम्हाल्नु यौवन र ख्याल गर्नु बाआमाको, सम्हाल्नु यौवन र ख्याल गर्नु बाआमाको, छिट्टै फर्की आउनेछु म नहुनु है परेसान, छिट्टै फर्की आउनेछु म नहुनु है परेसान, तिमी गर्दैछौ एक्लै बितेका रातको बयान, मेरा हर रातमा तिम्रो तस्बिर हुन्छ सिरान। हस्, धन्यवाद।
दिपेश राईज्यूलाई रचना वाचनको लागि
आजका यस कार्यक्रमका विशिष्ट श्रोताजी र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण साहित्यिक मनहरूमा साहित्यिक अभिवादन। आज मैले तपाईँहरू सामु एउटा कविता वाचन गर्ने कोसिस गर्नेछु। मेरो कविताको शीर्षक छ एउटा सन्देश राजधानीलाई। किन हो यसरी छौ दूर मदेखि, किन हो यसरी छौ दूर मदेखि, चुपचाप छु म आफ्नै दुःख लेखी। सबै सबै पुग्दो तिमी राजधानी, सबै सबै पुग्दो तिमी राजधानी, म पनि के कम सुन्दरता की खानी। मेरै दुःख बेची तिमी धनी भयो, मेरै दुःख बेची तिमी धनी भयो, म साह्रै नै दुख्दा कता गयो गयो। वर्षै पछि तिमी अस्पताल जान्छौ, वर्षै पछि तिमी अस्पताल जान्छौ, देखा छैन हामीले त र नि हर्ष मान्छौ। मेरा सन्ततिले कति दुःख खेप्यो, मेरा सन्ततिले कति दुःख खेप्यो, हामीलाई जीवन जलले निहेप्यो। हेला र घृणा मलाई गरी जाऊ, हेला र घृणा मलाई गरी जाऊ, म दुखेको कथा भोलेख्न नआऊ। डोकोमा बिरामी डाँडा र तुइन, डोकोमा बिरामी डाँडा र तुइन, मृत्यु मुखैमा कति रोइन् रोइन्। कसले रोक्न सक्छ बग्ने पानीलाई, कसले रोक्न सक्छ बग्ने पानीलाई, सन्देश मेरो त्यो राजधानीलाई, सन्देश मेरो त्यो राजधानीलाई। धन्यवाद।
धन्यवाद दिपेश राईज्यूलाई, उहाँले एकदम मिठो कविता वाचन गरेर गुनगुनाएर गाउनु जानुभयो। र अब मैले अघि नै नाम लिइसकेको थिएँ, तयारी अवस्थामा रहनको लागि र बिन्दा लामाज्यूलाई उहाँलाई रचना वाचनको लागि आग्रह गर्दछु।
धन्यवाद संयोजक भाइ ईश्वर लजालु राई। र आजको हाम्रो 89औं श्रृङ्खला अनेसास नवोदित डबली वाचनालयको 89औं श्रृङ्खलामा छौँ हामी र सम्पूर्ण आजको विशिष्ट श्रोताज्यू लगायत सम्पूर्ण साहित्यिक मनहरूमा नमन गर्दछौँ। प्रणय दिवसको लहर छ है, अब हामीलाई चाहिँ नआउने रहेछ, लेख्न चाहिँ पाइन्छ। न माया हो सिन्दुर, न माया हो सिन्दुर, न पोते चुरा हो, न माया हो सिन्दुर, न पोते चुरा हो, सम्बन्धमा विश्वास जो पहिलो कुरा हो, न माया हो सिन्दुर, न पोते चुरा हो, न बताऊ मलाई आजभोलि परदेशले निम्त्याएको घटना, नबताऊ मलाई जिउने हकै छैन, नबताऊ मलाई जिउने हकै छैन, बताऊ गर्भको बाउ आफ्नै ससुरा हो, न सिन्दुर हो माया, न पोते चुरा हो। साथी भाइले सोधे मेरो पनि गाउँ, सबैले मलाई बिन्दा लामा सिन्धुली भनेर चिन्नुहुन्छ, घर चाहिँ थाहा छैन अहिलेसम्म, आज चाहिँ बताउँछु। साथी भाइले सोधे मेरो पनि गाउँ, साथी भाइले सोधे मेरो पनि गाउँ, माइती सिन्धुली घर बाजुरा हो, सम्बन्धमा विश्वास जो पहिलो कुरा हो। कमजोरीले होइन नफर्काएको हात, श्रीमान श्रीमती झगडा पर्दाको कुरा, कमजोरीले होइन नउठाएको हात, कमजोरीले होइन नउठाएको हात, कमजोरीले होइन, कमजोरीले होइन नउठाएको हात, गणतन्त्र देशमा ल्याएको पाखुरा हो। कमजोरीले होइन नउठाएको हात, गणतन्त्र देशमा ल्याएको पाखुरा हो, न सिन्दुर हो माया, न पोते चुरा हो। बिल्ला गरिबीको भिर्दै तृष्णा परदेशमा छु, बिल्ला गरिबीको परदेशमा छु तृष्णा, बिल्ला भिर्दै गरिबीको परदेशमा छु तृष्णा, बचपन जस्तै यौवन पनि टुहुरा हो, न माया हो सिन्दुर, न पोते चुरा हो, सम्बन्धमा विश्वास जो पहिलो कुरा हो। धन्यवाद। हजुर, तेस्रो शेर साथीभाइले सोधे हो, तेस्रो शेरमा
पाखुरा हो, पाखुरा हो।
ए कमजोरीले होइन नउठाएको हात नफर्काएको, कमजोरीले होइन नफर्काएको हात, आगो पानी हुनुपर्छ भन्छ नि, त्यही भएर सहनु पर्ने बाध्यता। कमजोरीले होइन नफर्काएको हात, कमजोरीले होइन नफर्काएको हात, देशमा गणतन्त्र ल्याएको पाखुरा हो, सम्बन्धमा विश्वास जो पहिलो कुरा हो। धन्यवाद।
सम्पूर्णमा साहित्यिक नमन। गजल गुनगुनाउने प्रयास गर्छु। गजल छ मुक्तकारी असलमा, यसरी सुरु हुन्छ। कति कथा छन्, कति व्यथा छन्, पठाएको यो निमन्त्रणामा। कति कथा छन्, कति व्यथा छन्, पठाएको यो निमन्त्रणामा। थियो जो बुझ्ने यी दर्द पीडा, थियो जो बुझ्ने यी दर्द पीडा, ऊ मुख्य पात्र छ यो कथामा। कति कथा छन्, सदैव माया भरेर राख्नु, नराख्नु कुण्ठा त्यो स्वच्छ मनमा। सदैव माया भरेर राख्नु, नराख्नु कुण्ठा त्यो स्वच्छ मनमा। यसो गरे आगमन खुसीको हुनेछ तिम्रा हरेक पलामा। यसो गरे आगमन खुसीको हुनेछ तिम्रा हरेक पलामा। कति कथा छन्, कति व्यथा छन्, न भोक लाग्ने न प्यास लाग्ने, न निद लाग्ने यो के को लक्षण। न भोक लाग्ने न प्यास लाग्ने न निद लाग्ने यो के को लक्षण। म तिम्रो दर्शन नपाए साँच्चै, म तिम्रो दर्शन नपाए साँच्चै, हुनेछु रोगी बेला बेलामा। म तिम्रो दर्शन। कसैले सामान किनेको सोध्छन्, रकम कसैले किनेको सोध्छन्। कसैले सामान किनेको सोध्छन्, रकम कसैले किनेको सोध्छन्। एकै पटकमा रहन्छ अभिनय, एकै पटकमा रहन्छ अभिनय, खरिदकर्ता र विक्रेतामा। एकै पटकमा रहन्छ अभिनय, खरिदकर्ता र विक्रेतामा। कति कथा छन् कति व्यथा छन्, पठाएको यो निमन्त्रणामा। अन्तिम शेरमा छु। नजान्न चाहे नजान्न सक्छौ, र जान्न चाहे म जान्न सक्छौ। नजान्न चाहे नजान्न सक्छौ, र जान्न चाहे म जान्न सक्छौ। स्वयंको खुट्टा नलरखराए, स्वयंको खुट्टा नलरखराए, देखिन्न देउता बुवा मुमामा। स्वयंको खुट्टा नलरखराए, देखिन्न देउता बुवा मुमामा। कति कथा छन् कति व्यथा छन्, पठाएको यो निमन्त्रणामा। धन्यवाद।
सम्पूर्ण साहित्यिक मनहरूमा नमन र सम्बोधन भन्न चाहन्छु। तिमी फूलभन्दा अझै पाक लाग्छौ, तिमी फूलभन्दा अझै पाक लाग्छौ, तिमी फूलभन्दा अझै पाक लाग्छ, नछौ त तल तल छुँदा दाग लाग्छ। म मेरो गजल सुरु गर्छु। पुरानो गजल छ एउटा, त्यो चाहिँ प्रणय दिवसलाई समर्पण मात्रै गरेको हो। त्यो अब शेर चाहिँ गुनगुनाउँछु, त्यो त सिद्धि नै गयो नि। क्षणिक प्राप्ति, क्षणिक प्राप्ति भएमा नै दुखी मान्ने कोही हुन्न, क्षणिक प्राप्ति भएमा नै दुखी मान्ने कोही हुन्न, क्षणिक प्राप्ति भएमा नै दुखी मान्ने कोही हुन्न, नदीलाई किनार जस्तै नहो जान्ने कोही हुन्न, क्षणिक प्राप्ति भएमा नै दुखी मान्ने कोही हुन्न। नजर बग्नै छाडेका हुन् रहस्य यो बुझेदेखि, नजर बग्नै छाडेका हुन् रहस्य यो बुझेदेखि, नजर बग्नै छाडेका हुन् रहस्य यो बुझेदेखि, उजाड रुखको सहारामा मान्ने कोही हुन्न, उजाड रुखको सहारामा शीतल मान्ने कोही हुन्न। क्षणिक प्राप्ति भएमा नै दुखी मान्ने कोही हुन्न। उडाइयो सागरमाथि लिधागो नियन्त्रणमा, उडाइयो सागरमाथि लिधागो नियन्त्रणमा, उडाइयो सागरमाथि लिधागो नियन्त्रणमा, उडाइयो सागरमाथि लिधागो नियन्त्रणमा। भए चङ्गा शरीर जीवन माथि तान्ने कोही हुन्न, भए चङ्गा शरीर जीवन माथि तान्ने कोही हुन्न। क्षणिक प्राप्ति भएमा नै दुखी मान्ने कोही हुन्न। नबोले मन, नबोले मन हुने अस्थिर, बोले खतरा शरीरको हो। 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 जमाना बदलियो कस्तो सही छान्ने कोही हुन्न। जमाना बदलियो कस्तो सही छान्ने कोही हुन्न। क्षणिक प्राप्ति भएमा नै दुखी मान्ने कोही हुन्न। अन्तिम शेर। जहाँ हेर्छन् मेरा आँखा भिडै भिडको भिडै भिड छन्। जहाँ हेर्छन् मेरा आँखा भिडै भिडको भिडै भिड छन्। जहाँ हेर्छन् मेरा आँखा भिडै भिडको भिडै भिड छन्। जहाँ हेर्छन् मेरा आँखा भिडै भिडको भिडै भिड छन्। जहाँ हेर्छन् मेरा आँखा भिडै भिडको भिडै भिड छन्। महु घर भत्किए जस्तो शिला हान्ने कोही हुन्न। महु घर भत्किए जस्तो शिला हान्ने कोही हुन्न। क्षणिक प्राप्ति भएमा नै दुखी मान्ने कोही हुन्न। नदीलाई किनार जस्तै नहो जान्ने कोही हुन्न। नदीलाई किनार जस्तै नहो जान्ने कोही हुन्न। हस्, धन्यवाद।
आग्रह गरेको थिएँ, तर त्योभन्दा अगाडि म कमेन्द्र शाहीलाई आफ्नो रचना वाचन गर्नको लागि आग्रह गर्दछु। पछि तयारी अवस्थाको लागि सिताराम थापाज्यूलाई आग्रह गर्दछु।
धन्यवाद। फेरि पनि एउटा गजल वाचन गर्ने मैले फेरि मौका पाएको छु। म गजल नै वाचन गर्नतर्फ जान्छु। सधैँभरि दैवले किन छल्नु छल्या होला, सधैँभरि दैवले किन छल्नु छल्या होला, भित्र भित्रै मुटु किन जल्नु जल्या होला। सधैँभरि दैवले किन छल्नु छल्या होला, भित्र भित्रै मुटु किन जल्नु जल्या होला। आजकल जिन्दगीको केही ठहरै हुँदैन, प्राय परदेशीहरूको। आजकल जिन्दगीको केही ठहरै हुँदैन, आधी भिल्झै किन पाइला चल्नु चल्या होला। सधैँभरि दैवले किन छल्नु छल्या होला। चाहे जस्तो सोचे जस्तो नभएर हो कि कतै, चाहे जस्तो सोचे जस्तो नभएर हो कि कतै, पिरै पिरले शरीर किन गल्नु गल्या होला। सधैँभरि दैवले किन छल्नु छल्या होला। आशै आसमा भए पनि जिउने थिए यहाँ, आशै आसमा भए पनि जिउने थिए यहाँ, विडम्बना। आशै आसमा भए पनि जिउने थिए यहाँ, विडम्बना। मुटुमा आगो किन बल्नु बल्या होला। सधैँभरि दैवले किन छल्नु छल्या होला। अब केही गर्छु भनी जोस जागर आउँदा पनि, अब केही गर्छु भनी जोस जागर आउँदा पनि, अरे सपनाको महल किन ढल्नु ढल्या होला, सधैँभरि दैवले किन छल्नु छल्या होला, भित्र भित्रै मुटु किन जल्नु जल्या होला। धन्यवाद। एउटा फेरि पनि मैले मुक्तक वाचन गरौँ जस्तो लाग्यो। समय।
जाओस्। इर्साद
फक्रिएको फुल पनि झर्यो भने कति कर लाग्छ, फक्रिएको फुल पनि झर्यो भने कति कर लाग्छ, त्यो पाप उसकै मालीले गर्यो भने कति कर लाग्छ। फक्रिएको फुल पनि झर्यो भने कति कर लाग्छ, त्यो पाप उसकै मालीले गर्यो भने कति कर लाग्छ। भनिँदैन ए सरकार हामीलाई केही नढाँटी भनिदे। फक्रिएको फुल पनि झर्यो भने कति कर लाग्छ, त्यो पाप उसकै मालीले गर्यो भने कति कर लाग्छ। भनिँदैन ए सरकार हामीलाई केही नढाँटी भनिदे। प्रेमी प्रेमिकाबाट प्रेमी प्रेमिकाकै प्रेमी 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 प्रेमिकाबाटै मर्यो भने कति कर लाग्छ।
कार्तिक।
एकचोटि फेरि पुनः गर्न चाहे, अलि मिस्टेक भएछ। फक्रिरहेको फुल पनि झर्यो भने कति कर लाग्छ, त्यो पाप उसकै मालीले गर्यो भने कति कर लाग्छ। भनिँदैन ए सरकार हामीलाई केही नढाँटी भनिदे। प्रेमी प्रेमिकाकै हातबाट मर्यो भने कति कर लाग्छ। धन्यवाद।
सबैलाई साहित्यिक नमन। आजको यो 89औं वाचन श्रृङ्खलाका विशिष्ट श्रोता समीर के. सी.ज्यू, उहाँलाई झन्डै 2 घन्टाको यो यातना, कटघरा, यो साहित्यिक यातनामा कैद गराएर राखेका छौँ हामीले। कति असजिलो महसुस गर्नुभएको, सजिलो महसुस गर्नुभएको छ, पक्कै पनि उहाँले बताउनुहुनेछ। यो साहित्यिक माहौल आज अलिकति कम उपस्थिति, कम सङ्ख्याको उपस्थिति छ, तैपनि माहौल जमिरहेकै छ साहित्य वाचन। र यो सन्दर्भमा म एउटा गजल, एउटा अलिकति परिवेश कस्तो भने समसामयिक परिवेश, सबै प्रवासमा बस्ने मान्छेहरूको अवस्था, त्यही सम्बन्धकै एउटा गजल, अलिकति भावुक खालको, र अन्तमा एउटा प्रणय दिवसकै बारेमा पनि एउटा छोटो गजल सुनाउँछु। गजल यसरी सुरु हुन्छ। आउनुहोस् सोचौँ एउटा गम्भीर कुरो छ, आउनुहोस् सोचौँ एउटा गम्भीर कुरो छ, किन मान्छेको आयु अचेल अपुरो छ। आउनुहोस् सोचौँ एउटा गम्भीर कुरो छ, किन मान्छेको आयु अचेल अपुरो छ। घोट्छ हड्डी मरिमरि, घोट्छ हड्डी मरिमरि, बगाउँछ पसिना, तर पनि सपना खै सधैँ अधुरो छ। घोट्छ हड्डी मरिमरि, बगाउँछ पसिना, तर पनि सपना खै सधैँ अधुरो छ। आउनुहोस् सोचौँ एउटा कुरा, एउटा गम्भीर कुरो छ, किन मान्छेको आयु अचेल अपुरो छ। लाखौँ छ कमाई सम्पत्ति भरिपूर्ण छ, प्रवासमा लाखौँ छ कमाई सम्पत्ति भरिपूर्ण छ, खै किन अनुहार सधैँ मधुरो छ, खै किन अनुहार सधैँ मधुरो छ। आउनु सोचौँ एउटा कुरा, एउटा गम्भीर कुरो छ, किन मान्छेको आयु अचेल अपुरो छ। सधैँ परदेशी बनायो पैसाले मान्छेलाई, सधैँ परदेशी बनायो पैसाले मान्छेलाई, सधैँ परदेशी बनायो पैसाले मान्छेलाई, बाउ हुँदा हुँदै बाध्यताले छोरो धुरो छ, बाउ हुँदा हुँदै बाध्यताले छोरो धुरो छ। आउनु सोचौँ एउटा गम्भीर कुरो छ, किन मान्छेको आयु अचेल अपुरो छ। अरूका खुसीका लागि दौडदा दौडदा, अरूका खुसीका लागि दौडदा दौडदा कतै मान्छेको आफ्नै जीवन बौरो छ। आउनु सोचौँ एउटा गम्भीर कुरो छ, किन मान्छेको आयु अचेल अपुरो छ। अरूका खुसीका लागि दौडदा दौडदा कतै मान्छेको आफ्नै जीवन बबुरो छ। धन्यवाद। तेस्रो शेर, लाखौँ छ कमाई सम्पत्ति भरिपूर्ण छ। हेर्नुहोस्, लाखौँ छ कमाई सम्पत्ति भरिपूर्ण छ, किन हो अनुहार सधैँ मधुरो छ, खै किन हो अनुहार सधैँ मधुरो छ। आउनु सोचौँ एउटा कुरो गम्भीर छ, गम्भीर कुरो छ।
टुरोवाला एकचोटि हाल्नु, टुरोवाला
सधैँ परदेशी बनायो पैसाले मान्छेलाई, सधैँ परदेशी बनायो पैसाले मान्छेलाई, बाउ हुँदा हुँदै बाध्यताले छोरो ठुलो छ। आऊ सोचौँ एउटा गम्भीर कुरो छ, किन मान्छेको आयु अहुलो छ।
धन्य लीला सर रुनु भएन यार।
बहुत गम्भीर।
धन्यवाद। प्रणय दिवसको दिन अलिकति सधैँ सिरियस मात्रै गरियो भने त हामी पनि एकछिन रमाइलो गरौँ। यो सम्झिनुहोस्, तपाईँ कुनै तपाईँकी गर्लफ्रेन्डको काखमा हुनुहुन्छ,
टाइम ट्राभल
है, भर्खरै रुने भर्खरै हाँस्ने
सम्झिनुहोस्,
सुरु भइसक्यो कि तपाईँले भन्नुभयो?
तपाईँ कुनै गर्लफ्रेन्डको छेउमा काखैमा हुनुहुन्छ, प्रणय दिवस तपाईँको नजिक छ र तपाईँ भन्नुहुन्छ
सिन हो यो।
दिलमा छुरा घसेर यो के गरे कि, अनि तपाईँ भन्नुहुन्छ दिलमा छुरा घसेर यो, दिलमा छुरा धसेर यो के गरे कि यार, अङ्ग अङ्ग डसेर यो के गरे कि यार, दिलमा छुरा धसेर यो के गरे कि यार, दिलमा छुरा धसेर यो के गरे कि यार, अङ्ग अङ्ग डसेर यो के गरे कि यार, जवानीको मात लाग्दा सम्हाल्नु पो पर्थ्यो मलाई, जवानीको मात लाग्दा सम्हाल्नु पो पर्थ्यो मलाई, तिमी आफै फसेर यो के गरे कि यार, तिमी आफै फसेर यो के गरे कि यार, तिमीले लगाएको लिपस्टिक त तिम्रै ओठमा हुनुपर्ने, तिमीले लगाएको लिपस्टिक त तिम्रै ओठमा हुनुपर्ने, यो गालामा धसेर यो के गरे कि यार, दिलमा छुरा धसेर यो के गरे कि यार, तिमीले लगाएको लिपस्टिक त तिम्रै ओठमा हुनुपर्ने, तिमीले लगाएको लिपस्टिक त तिम्रै ओठमा हुनुपर्ने, यो गालामा धसेर यो के गरे कि यार, दिलमा छुरा धसेर यो के गरे कि यार, जतासुकै काउकुती लाग्ने गरी साह्रै, जतासुकै काउकुती लाग्ने गरी साह्रै, मेरै काखमा बसेर यो के गरे कि यार, मेरै काखमा बसेर यो के गरे कि यार, स्वतःकै तिम्रो माया काफी थियो मलाई, स्वतःकै तिम्रो माया काफी थियो मलाई, मुटुभित्रै पसेर यो के गरे कि यार, दिलमा छुरा धसेर यो के गरे कि यार, अङ्ग अङ्ग धसेर यो के गरे कि यार।
सुरु भइसक्यो।
धन्यवाद।
र हाम्रो यो कार्यक्रम आजको कार्यक्रम अन्तिम अन्तिम अवस्थामा आइपुगेको छ र अबको रचना वाचनको लागि प्रेम प्रसाद भट्टराईज्यूलाई आग्रह गर्दछु र उहाँ नै अन्तिम हुनुहुन्छ हाम्रो रचना वाचन।
हजुर सुनाउनुहुन्छ।
म एउटा मैले उहाँले लेखेर चाहिँ एउटा भन्न अघि नभेटेको सर पछि
त्योभन्दा अगाडि सावित्रि गिरिज्यूलाई आफ्नो रचना वाचन गर्न आउनको लागि अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। फेरि दोस्रोचोटि पनि मौका पाएँ, सायद महिलाहरूको अवश्य पाउनु भएको भएर होला। र यो
सङ्ख्या कम भएर हो।
अनेसास नवोदित साहित्य वाचनालयको यो 79औं श्रृङ्खलामा दोस्रोचोटि तपाईँलाई एउटा अघि एकजना सरले पूर्वको हाम्रो यो साहित्य असाध्यै पूर्वेलीहरूको साहित्यको असाध्यै शब्द पनि हामीलाई बुझ्न गाह्रो हुने खालको र उहाँ सरले अघि भन्नुभएको साहित्य जुन कविता थियो थोरै बुझेँ मैले।
महिला मान्यता
र मैले एउटा गजल त्यस्तै खालको गरेको थिएँ, अघि मैले खोज्दा नभेटेको भएर यहाँहरूलाई फेरि मैले डिस्टर्ब गरेँ। केही वर्ष देश छोडेर घर बन्छ भने के भयो त, केही वर्ष देश छोडेर घर बन्छ भने के भयो त, विदेशीले रोजगार दिन्छु आऊ भन्छ भने के भयो त, केही वर्ष घर छोडेर देश बन्छ भने के भयो त, विदेशीले रोजगार दिन्छु आऊ भन्छ भने के भयो त, जहाँ गए नि आखिर पसिनामा साटी हुँदैन क्यारे, जहाँ गए नि आखिर पसिनामा साटी हुँदैन क्यारे, स्वदेशमै सरकारले रोजगार दिन ठसठसी कन्छ भने के भयो त, स्वदेशमै सरकारले रोजगारी दिन ठसठसी कन्छ भने के भयो त, चाहे खाडीमा होस् या अन्त कतै वैधानिक रूपमा, चाहे खाडीमा होस् या अन्त कतै वैधानिक रूपमा, काम गरेर रेमिटेन्स भित्राउन मन छ भने के भयो त, काम गरेर देशलाई रेमिटेन्स भित्राउन मन छ भने के भयो त।
परिवारको उज्जवल भविष्यको चित्र कोर्ने हेतुले, परिवारको उज्जवल भविष्यको चित्र कोर्ने हेतुले बालुवामै सुन्दर महलको जग खन्छ भने के हो त? म आफै पनि महिला भएर कतारमा 2008 देखि नै 8देखि 12सम्म काम गरेर मैले त्यति बेला मेरो काममा दुईटा छोरीको जिम्मेवारी आएको थियो र कतारमा नआएको भए सायद मेरो छोरीहरू कतार लथालिङ्ग हुन्थ्यो होला, कसैले लैजान्थ्यो, के हुन्थ्यो होला। र उनीहरू अहिले उच्च शिक्षा हासिल गर्न, दुईटा छोरीमा एउटा छोरी मेरो अस्ट्रेलियामा उच्च शिक्षा हासिल गर्दैछ र एउटा छोरी अमेरिकामा उच्च शिक्षा हासिल गर्दैछ। अझै पनि म सङ्घर्ष गर्दैछु। त्यही भएर खाडीमा छौँ भनेर हामीले गुनासो सधैँ खाडीको दुःख गर्नु हुँदैन। हाम्रो भनिहालेँ मैले, केही वर्ष देश छोडेर घर बन्छ भने के को त? विदेशीले रोजगार दिन्छु भन्छ भने के को त? विदेशको होइन मेला, विदेशिएको होइन मेला खेताला गएको, सम्झनुहोस् है, विदेशीको होइन मेला खेताला गएको हो। भौतिक शरीर जहाँ भए पनि स्वदेशमै मन छ भने के भयो त? भौतिक शरीर जहाँ भए पनि स्वदेशमै मन छ भने के भयो त? केही वर्ष देश छोडेर घर बन्छ भने के भयो त? विदेशीले आऊ रोजगार दिन्छु भन्छ भने के भयो त? धन्यवाद।
धन्यवाद सावित्रि गिरिज्यूलाई। र प्रेम प्रसाद भट्टराईज्यूलाई अगाडि बढाउनुभन्दा पहिला म आफ्नो रचना वाचन गर्न चाहन्छु। र मैले एउटा गजल वाचन गर्न चाहन्छु।
श्रृङ्गारिक।
सिँगारिक छैन मेरो। आजकल अन्धाधुन्द समाचार भनिदियो सकियो, आजकल अन्धाधुन्द समाचार भनिदियो सकियो, लेखेछु कथा उसले गजलकार भनिदियो सकियो, लेखेछु कथा उसले गजलकार भनिदियो सकियो, आजकल अन्धाधुन्द समाचार भनिदियो सकियो।
अच्छा अच्छा, सही बात।
बुबाले रात दिन काम गरेर जोडेको धन सम्पत्ति, बुबाले रात दिन काम गरेर जोडेको धन सम्पत्ति, आयो आयो चोर घुसिया अख्तियार भनिदियो सकियो, लेखेछु कथा उसले गजलकार भनिदियो सकियो। देशमा कति छन् भोक भोकै सडकमा ती गरिबी, देशमा कति छन् भोक भोकै सडकमा ती गरिबी, देशका रक्षकले यही हो संसार भनिदियो सकियो, आयो चोर घुसिया अख्तियार भनिदियो सकियो। सत्यको विरुद्ध जो लडेको छ अपराध उखेल्दै, सत्यको विरुद्ध जो लडेको छ अपराध उखेल्दै, उसैलाई जाकिदेऊ कारागार भनिदियो सकियो, आयो चोर घुसिया अख्तियार भनिदियो सकियो। र गजलको अन्तिम शेर, छाती ठोकेर भन्छु कलाकारको कला होइन यहाँ, छाती ठोकेर भन्छु कलाकारको कला होइन यहाँ, हेरेर फाइदा कपडा उतार भनिदियो सकियो, हेरेर फाइदा कपडा उतार भनिदियो सकियो, आजकल अन्धधुन्द समाचार भनिदियो सकियो, लेखेछु कथा उसले गजलकार भनिदियो सकियो। हस्त धन्यवाद। र प्रेम प्रसाद भट्टराईज्यूलाई आफ्नो रचना वाचन गर्नको लागि यहाँ आग्रह गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक भाइ श्रृङ्गारिक गजलकार ईश्वर लजालु। आजको रचना वाचनलाई हेरेर श्रृङ्गारीको नाम दिनुपर्दा अर्कै व्यक्तिले उछिनिसक्नु भएको छ, भए तापनि तपाईँ नै हो हाम्रो श्रृङ्गारीकार गजलकार ईश्वरजी। यो आज अनेसास नवोदित साहित्यिक वाचन श्रृङ्खलाको 89औं डबलीमा उपस्थित यहाँहरू सम्पूर्ण साहित्यकार, साहित्यप्रेमी, सम्पूर्ण सहयात्री मित्रहरू र हाम्रो निमन्त्रणालाई स्वीकारेर आफ्नो व्यस्त समयको बावजुद पनि हामीलाई समय दिएर समयमा नै उपस्थित भएर यो कार्यक्रमको शोभा बढाइदिनु भएकोमा आजका हाम्रा विशिष्ट श्रोता समीर छेत्रीज्यू, उहाँप्रति हामी एकदमै आभार प्रकट गर्दै नमन व्यक्त गर्न चाहन्छौँ र उपस्थित सम्पूर्णमा अनेसास नवोदित साहित्यिक वाचन डबली परिवारको तर्फबाट स्वीकार्नुहोस् साहित्यिक अभिवादन। हाम्रो यात्रा निरन्तर चलिरहेको छ। दुहा कतारमा रहेका साहित्यकारहरूलाई एकै मालामा उन्ने अभिप्रायले र साहित्य सिक्ने सिकारुहरूलाई सिक्ने मौका, वाचन गर्न चाहने वाचन गर्न सिक्नेहरूलाई वाचन गर्न सिक्ने मौका र पुराना साहित्यकारहरू जो साहित्यमा अगाडि बढिसक्नु भएको छ उहाँहरूले नयाँलाई सिकाउने मौका र आफ्नो रचनाहरू एक अर्कामा सुन्ने र सुनाउने एउटा अवसर अनेसास नवोदितले प्रदान गर्दै आएको यो वाचन डबली हामी निरन्तर अगाडि बढाइरहनेछौँ र यहाँहरू सम्पूर्णलाई यसरी नै आगामी दिनहरूमा पनि उपस्थित भएर हाम्रो वाचन डबलीलाई सफल बनाउन हरदम सहयोग गर्नुहुनेछ भन्नेमा म विश्वस्त छु र अनुरोध गर्दछु। यसका साथसाथै हामीलाई कतारमा यो हलभित्र मात्रै नभएर विश्वभरि रहेका सम्पूर्ण नेपालीहरूमा पुर्याउने काम गरिदिनु भएको छ। रेडियो हिमालयले अनलाइन रेडियो हिमालय लगन गरेर जे जतिले सुन्नुभएको छ यहाँहरू सम्पूर्ण श्रोताहरूमा पनि अनेसास नवोदित वाचन डबली टिम हार्दिक आभार साथै साहित्यिक नमन गर्न चाहन्छ। यसका साथसाथै हामी यो हलभित्र प्रणय प्रेम दिवसका कुरा गर्यौं, प्रेम दिवसका रचनाहरू सुन्यौं, श्रृङ्गारिक गजलहरू सुन्यौं, हरेक विधाका रचनाहरू सुन्यौं र अब हाम्रो कार्यक्रम अन्तिम अन्तिम अवस्थामा आएको छ र विशिष्ट श्रोताज्यूले यो हलमा हाम्रो 2 घण्टाको समयलाई एउटा कुर्सीमा एकछिन पनि नहल्लिकन बस्दा उहाँलाई धेरै गाह्रो भएको होला र अन्य कार्यक्रमहरूभन्दा यो हाम्रो कार्यक्रम भिन्दै भएको कारणले गर्दा एक्लै बस्नुपर्ने हुन्छ। त्यो अनुभव पक्कै पनि उहाँले पछि हामीलाई सुनाउनु नै हुनेछ, त्यसको हामी प्रतीक्षामा छौँ। र आगामी दिनहरूमा, आगामी डबलीहरूमा अब आउने महिना यो यहाँहरू सम्पूर्णलाई जानकारी छ, प्रत्येक महिनाको दोस्रो शुक्रबार 3 बजेबाट 5 बजे अथवा कुनै समय हामी हेरफेर गर्छौँ र डेट चाहिँ सकेसम्म यदि त्यस्तो कुनै अवस्था नै आयो भने मात्रै हामी डेट चेन्ज गर्छौँ, नत्र भने प्रत्येक महिनाको दोस्रो शुक्रबार हामीले यो वाचन डबली यहाँ हलमा सम्पूर्ण कतारमा रहेका साहित्यकारहरूलाई एकजुट बनाएर वाचन डबली प्रसारण गर्दै आइरहेका छौँ र यसको लागि कतारमा रहेर कलम चलाउनु हुने सम्पूर्ण साहित्यकारहरू उपस्थित भएर आफ्नो रचना वाचन गरिदिनु हुन सम्पूर्णलाई अनुरोध गर्दछु। किनभने आज मलाई यो लागिरहेको छ कतारमा हामी धेरै साहित्यकारहरू छौँ तर धेरै साथीहरू उपस्थित हुनुभएको छैन। कारण यो हो कि हामी निराश हुनुपर्ने अवस्था छैन। आज कतारमा ठुल्ठुलो 3-4वटा कार्यक्रमहरू भइरहेको छ, त्यसको बावजुद पनि हामी यति जम्मा हुनु भनेको ठुलो कुरो हो र अन्य धेरै साथीहरू कतारमा रहेर कलम चलाएर पनि डबलीमा उपस्थित हुनुहुन्न, उहाँहरूलाई पनि म यसै स्टेजबाट एउटा अनेसास नवोदितको लिडर भएको हिसाबले अनुरोध गर्दछु, आफ्ना रचनाहरू लिएर डबलीमा उपस्थित भइदिनु भयो भने अझै राम्रो हुनेछ। यसका साथसाथै म रचनातिर लाग्छु। रचना यो अर्को एउटा यहाँहरूलाई म के जानकारी गराउन चाहन्छु भने अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज केन्द्रबाट प्रकाशन हुने अन्तर्दृष्टि साहित्यिक त्रैमासिक पत्रिका एउटा सङ्ग्रह प्रकाशनको तयारी अन्तिम तयारीमा छ र प्रकाशन हुँदैछ, जसमा कतारबाट धेरै रचनाहरू परेका छन् र यो प्रत्येक 3 महिनामा अनेसासले प्रकाशन गर्दै आएको छ र यो चोटि पर्ने रचनाहरू के कति यहाँहरूका परेका छन्। अन्य प्रत्येक 3 महिनामा प्रकाशन हुँदै जान्छ। आगामी दिनहरूमा पनि यहाँहरूले रचना उपलब्ध गराएर सहयोग गर्नुहुनेछ भन्नेमा म विश्वस्त छु र त्यो अन्तर्दृष्टिको म सम्पादक मण्डलमा पनि रहेको छु। र अन्य कुराहरू संस्थाप्रति यहाँहरूले के कस्तो गलत सही के देख्नुहुन्छ हाम्रो डबली, यहाँहरूले निर्धक्क तरिकाले आफ्नो सल्लाह सुझाव कमेन्ट गर्न सक्नुहुनेछ भन्ने पनि यहाँहरूलाई विनम्र अनुरोध गर्दछु। र अब अर्को कुरो, योभन्दा लगभग 15-20 दिन अगाडि मेरो आफ्नै शब्द सङ्गीत र स्वर रहेको एउटा देशभक्ति गीत म्युजिक नेपालबाट प्रसारण भएको छ, अपलोड भएको छ युट्युबमा। यहाँहरूले हेरेर सही सल्लाह सुझाव कमेन्ट गरिदिनु हुन पनि अनुरोध गर्दछु। र अब आउने रचनाहरू, अब आउने गीत सङ्गीतहरू, गजलहरू पनि धेरै लाइनमा छन्। हेरौँ, यहाँहरूको साथ र सहयोग पायो भने अवश्य पनि बजारमा आउनेछन्। त्यसका साथसाथै कतारमा रहेर धेरै साथीहरूले एकदम राम्रा राम्रा गीत गजलहरू रेकर्ड गराइसक्नु भएको छ। नेपालका वरिष्ठ सङ्गीतकारहरूले सङ्गीत भरेका छन् कतारका शब्दमा, नेपालका वरिष्ठ गायकहरूले आवाज भरेका छन् कतारका रचनामा। त्यसमा पनि हामीले गर्व गर्नुपर्ने हुन्छ र समस्त कतारवासी साहित्यकारहरूलाई एकमुष्ट हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु। यसका साथसाथै कतारमै पनि रेकर्ड भएर कतारमै पनि म्युजिक भिडियो बनेर पनि बजारमा आएका छन्, उहाँहरूलाई पनि अझै धेरै शुभकामना दिन चाहन्छु। गीत लेख्नु, सङ्गीत भर्नु अनि गाउनु, त्यसलाई भिडियोमा ल्याउनु चान्चुने कुरा होइन। त्यसमा पनि कतारका जुझारु साहित्यकारहरू एकदम त्यसलाई त्यो रिस्क मोल्न तयार भएर पनि अगाडि बढेर जुन आफ्नो रचनालाई दुनियाँसम्म पुर्याउनु भएको छ, त्यसको लागि मुरी मुरी धन्यवाद दिन चाहन्छु। अब प्रेम दिवसको कुरो चलिरहेको छ।
तपाईँकै दिवस।
अब नामले पनि धेरै काम गर्दो रहेछ। यसैको सिलसिलामा रहेर लेखेको एउटा गजल म वाचन गर्न चाहन्छु। भन के दिउँ प्रेम दिवसको उपहार तिमीलाई, भन के दिउँ प्रेम दिवसको उपहार तिमीलाई, फुल दिउँ कि मुटु नै दिउँ कि दिउँ प्यार तिमीलाई, भन के दिउँ प्रेम दिवसको उपहार तिमीलाई। दिन्छु भन्दिन सागरको मोती, म दिन्छु भन्दिन सागरको मोती, नमाग्नु है जुनको ज्योति। म दिन्छु भन्दिन सागरको मोती, नमाग्नु है जुनको ज्योति, दिनेछु प्रिया माया नै मायाको यो संसार तिमीलाई, फुल दिउँ कि मुटु नै दिउँ, दिउँ प्यार तिमीलाई। लिएर कपी कलमको साथ, लिएर कपी कलमको साथ परदेश यो मरुभूमिबाट, लिएर कपी कलमको साथ परदेश यो मरुभूमिबाट, पठाउँदैछु मनका दुई शब्द, पठाउँदैछु मनका दुई शब्द समाचार तिमीलाई, फुल दिउँ कि मुटु नै दिउँ, दिउँ प्यार तिमीलाई। प्रेमको प्रेमी तिमी बन्छौ भने, प्रेमको प्रेमी तिमी बन्छौ भने, प्रेमको प्रेमी तिमी बन्छौ भने, म राजी छु भन्छौ भने। म अन्तिम शेरमा छु। प्रेमको प्रेमी तिमी बन्छौ भने, म राजी छु भन्छौ भने, दिनेछु आजै मेरो जिन्दगीको, दिनेछु आजै मेरो जिन्दगीको अधिकार तिमीलाई। फुल दिउँ कि मुटु नै दिउँ कि दिउँ प्यार तिमीलाई, भन के दिउँ प्रेम दिवसको उपहार तिमीलाई। अब
एक सेट त गाउनुहोस्,
हो गाउनै पर्ने हो,
गीत मर्दैन।
गीत त कहिल्यै मर्दैन।
ल ठिक छ। हेराई बैमानी, हेराई बैमानी, हेराई बैमानी, भुतुक्कै बनाउने, भुतुक्कै बनाउने चाहिँ रदीप छ, यहाँहरूले साथ दिन सक्नुहुन्छ है। हेराई बैमानी भुतुक्कै बनाउने छ तिम्रो जवानी, भुतुक्कै बनाउने छ तिम्रो जवानी, भुतुक्कै बनाउने। कहिले देखि सिक्यौ तिमीले यस्तो गरेन, कहिले देखि सिक्यौ तिमीले यस्तो गरेन, मान्छे छानी छानी भुतुक्कै बनाउने छ तिम्रो जवानी, भुतुक्कै बनाउने। दिन होस् या रात बसी एकै साथ, दिन होस् या रात बसिएकै साथ, दिन होस् या रात बसिएकै साथ, गरी मनुमानी भुतुकै बनाउने छ तिम्रो जवानी, भुतुकै बनाउने। सुन्दा मुटु चस्को, सुन्दा मुटु चस्को, सुन्दा मुटु चस्को, बताऊ न कसको, सुन्दा मुटु चस्को, बताऊ न कसको, हो प्रेम कहानी भुतुकै बनाउने छ तिम्रो जवानी, भुतुकै बनाउने। शरीर भिजाई, शरीर भिजाई, शरीर भिजाई मेरै सामु आई, शरीर भिजाई मेरै सामु आई, शरीर भिजाई मेरै सामु आई, निचोरेर पानी भुतुकै बनाउने छ तिम्रो जवानी, भुतुकै बनाउने। म अन्तिम शेरमा छु। मनमा प्रेम बोकी, मनमा प्रेम बोकी, ईश्वर भाइ ठिकै छ नि? मनमा प्रेम बोकी, मनमा प्रेम बोकी, मनमा प्रेम बोकी, तल्लो ओठ टोकी, मनमा प्रेम बोकी, तल्लो ओठ टोकी, मनमा प्रेम बोकी, तल्लो ओठ टोकी, शर्माउने बानी भुतुकै बनाउने छ तिम्रो जवानी, भुतुकै बनाउने, हेराए बैमानी भुतुकै बनाउने छ तिम्रो जवानी, भुतुकै बनाउने। धन्यवाद।
धन्यवाद दिँदै र आजको यो कार्यक्रम के कस्तो भयो सल्लाह सुझाव सहित मलाई माफ पनि दिनुहोला के कस्तो भयो। र अन्तिममा यो माइक हस्तान्तरण गर्छु हाम्रा विशिष्ट श्रोतालाई आफ्ना दुई शब्दहरू भनाइराखेर कार्यक्रम समापन घोषणा गरिदिनु हुन आग्रह गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू, एउटा छुट्टै अनुभव भएको छ। पक्कै पनि मैले 2 घन्टा तपाईँहरूले यो कटघरा भन्नुभयो, यो कटघरा थिएन। मैले एउटा यो खुसीको मुद्रामा बसेको एउटा खुसीको सहर जस्तो त्यसमा आफूलाई उभ्याएको थिएँ। धन्यवाद। अनेसास र नवोदित साहित्यिक वाचनालयको यो 89औं डबलीका अध्यक्ष, द्वय अध्यक्षज्यूहरू र कार्यक्रममा उपस्थित साहित्य मनहरूप्रति मेरो व्यक्तिगत तर्फबाट या संस्थागत तर्फबाट न्यानो साहित्य अभिवादन टक्र्याउन चाहन्छु, स्वीकार गर्नु। 2000 थोरै अनुभव पनि म तपाईँहरूसँग सेयर गर्न चाहन्छु। 2006बाट कतार छिर्दाको बेला जुन कि भर्खर लाउला खाउला भन्ने उमेर थियो पढाइको सिलसिलामा, र अलिकति त्यो जवानी अझै पनि बुढो त भइरहेको छैन जस्तो लाग्छ, तर पनि त्यो जवानीलाई हेर्दा बाबुआमालाई कता कता पिर लाग्दो रहेछ। बरु 1-2 वर्ष उतै लन्ठाइदियो भने अलिकति सुध्रेर आउँछ कि भन्ने पनि हुँदो रहेछ। त्यसरी झोलै बोकेर भनौँ विदेश त आइयो। विदेश आउँदाखेरि एउटा कतार त्यो बेलामा 3 लाख 2.5 लाख यस्तै हाराहारीमा नेपालीहरूको बस्ती नै थियो, जहाँ हिँड्दाखेरि पनि हामीले प्राय बैठक बस्ने भनेको यही जैजा टावर नै हुन्छ, तरबार गेट पछाडि जैजा टावर।
र त्यही सिलसिलामा धेरै सङ्घ संस्थाका साथीहरूसँग ठोकिन पुगिन्थ्यो र त्यो बिचमा अनेसास र नवोदित पनि एउटा मोबाइल बक्स जस्तो बनाएर कालो झोलामा हिँड्नुहुन्थ्यो। पक्कै पनि खुसी लाग्थ्यो, यो साहित्यिक मनहरू कतारमा पनि छन् है भन्ने लाग्थ्यो, तर योसँग जुटिराख्न पाएको थिइनँ। हुँदाहुँदै गर्दाखेरि यो सामाजिक सङ्घ संस्थामा धेरै ठाउँमा अल्झिँदै गर्दाखेरि एउटा आत्मसन्तुष्टि त मिल्ने नै पक्कै हो, तर यति व्यस्तता भयो नि कि आज श्रीमतीलाई फोन पनि गर्न सकिएको छैन। दुई दुईटा कार्यक्रममा गएर आइयो, तर यो कार्यक्रममा आउँदाखेरि आफूले एउटा छुट्टै ऊर्जा, आफ्नो देश, आफ्नो माटो, आफ्नो जन्मथलो, आफ्नो त्यो गाउँ पखेराहरू पाएको जस्तो मैले अनुभूति गरेँ। त्यसको लागि म दुईटै अनेसास र नवोदितलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु, जुन कि मलाई यो स्थानमा उभाइदिनु भयो। तपाईँहरूको यो नयाँ नयाँ साहित्यिक प्रेमी भन्दा पनि यो एउटा यसले देश जोडेको हुन्छ भन्ने मलाई लाग्छ। यसले देश जोड्नमा तपाईँहरूले आफै मात्र नभइकन आम नेपालीहरूलाई आफ्नो जन्मभूमि जन्मथलोलाई जोड्ने जुन काम गर्नुभएको छ साहित्यतर्फबाट, पक्कै पनि यसले आगामी दिनमा कतारमा मात्र नभएर म सुन्छु धेरै कुराहरू अनलाइनबाट, म पनि साहित्यिक त कसको दिलमा हुँदैन र, त्यो माथि पनि अलिकति यो टिनेज अवस्था 19 देखि तपाईँको 35 सम्म साहित्यिक मनै हुन्छ कि, त्यस पछाडि भनेको व्यवहारले पेलेर हैन, धेरै कुराहरूले पेलेर त्यतातिर नजाला जुन नियमित रूपमा दिन नसकेला, तर आम मानिसको जीवनमा नेपाली मात्र नभइकन हरेक यो विश्वमा भएका मानिसहरूको जीवनमा साहित्यिक प्रति रुचि हुनु स्वाभाविक हो, त्यो हुनुपर्छ, त्यो बिना जीवन सम्भव छैन भनेर चाहिँ त्यो नि एउटा एकअर्काको दुई सिक्काको एक पाटा हो भने चाहिँ जीवनलाई अगाडि बढाउनको लागि त्यो एकदमै चाहिन्छ। र बच्चाको बेलामा त्यो बेलामा पहिलो बोर्डिङ स्कुल खोलेको थियो हाम्रो चितवनमा, अलिकति डेभलप भए ठाउँ है। त्यो बेलामा मैले पनि केही त्यो स्कुलबाट नै कविता लेख्ने चलन, ओहो फलानु त्यहाँ प्राइज पाइन्छ भनेर कविता लेख्ने गरिन्थ्यो। त्यो बेलादेखि मैले कविता त लेख्थेँ, तर त्यसलाई निरन्तरता दिनै सकिनँ। त्यो बेलामा नि बोर्डिङ स्कुलमा नेपालीमा लेख्न लगाएको हुन्थ्यो, इङ्ग्लिसमा लेख्न लगाउनु। जीवन एउटा आफैमा एउटा यात्रा हो भन्ने मैले त्यो शीर्षक राखेर बनाएको थिएँ। पक्कै पनि मैले यो डबलीले मलाई जुन जमर्को गरेँ, म आफै खोजेर आउनुपर्ने ठाउँ थियो, तर आउन सकिनँ। अब आउने तपाईँहरूको मासिक दोस्रो हप्ता हुने जुन छ, मैले आफ्नो कृतिहरू आफैले उतारेर ल्याएर यो पोडियमबाट सुनाउने अनुरोध पनि गर्दछु। जीवन आफैमा एउटा यात्रा हो, जीवन एउटा मृत्युशैया हो भन्ने मैले त्यो 10 प्याराग्राफको वाक्यांशको लेखेको थिएँ। त्यो कुनै दिन म त्यसलाई नेपालीमै उल्था गरेर सुनाउने छु भन्दै तपाईँहरूको यो साहित्य प्रेमीहरू, म त भन्नुपर्दाखेरि यो यसले एउटा ऊर्जा दिन्छ, जीवनमा इनर्जी दिन्छ। हामीहरू कुनै विरहमा दौडिरहेको मान्छेलाई पनि एकदम यो कटु सत्य हो, विरहमा दौडिरहेको मान्छेलाई पनि यसले जिउने एउटा माध्यम हुन्छ। साहित्य त्यो चिज हो, तर हामी हाम्रो जेनेरेसनलाई यो चिजले छुनुपर्छ भन्ने लाग्छ। तर देख्दै गर्दाखेरि सबै मभन्दा साथीहरू हुनुहुन्छ, मभन्दा उमेरले 1-2 वर्ष कान्छो हुनुहुन्छ होला, तर पनि साहित्यिक मनलाई बोकेर हिँड्नु भएको छ। यसले हामीलाई 35 होइन ओभर 60 सम्मको हाम्रो बुवा आमाहरूलाई पनि यो चिजले छुनुपर्छ भन्ने लाग्छ। यो चिजलाई तपाईँहरूले कतारबाट मात्र नभई आम यो अन्तर्राष्ट्रिय जगत साहित्य समाजबाट नै यसलाई अगाडि बढाउनु हुनेछ भन्ने मैले आशा व्यक्त गर्दै मेरो तर्फबाट धेरै धेरै सम्पूर्ण साथीहरूलाई धन्यवाद व्यक्त गर्दै आजको यो कटघारा होइन, यो मेरो लागि देवादी देवताको इन्द्रको स्वर्गको दरबार जस्तो भएको छ। यो चिजमा आफूलाई रम्न र भुलाउन पाएँ, थोरै मात्रामा भए पनि त्यो पेनहरू रिलिफ भएको मलाई अनुभूति भयो। यसको लागि हृदयदेखि धन्यवाद व्यक्त गर्दै तपाईँहरूले दिनुभएको स्थानको हमेसा म आफ्नो शिरोधार्य गर्दै र म सामाजिक संस्थामा धेरै संस्थामा रहेको हुनाले यसलाईबाट अलिकति छुट्याएर यो चिजलाई पनि मैले अगाडि सार्नु पर्छ भन्ने जुन यही मञ्चबाट मैले आज विचार गरेँ, त्यो चिजको लागि पनि मेरो प्रदेश नम्बर 3 समन्वय समिति कतारले तपाईँहरूप्रति हमेसा साथमा साथ एउटा कोअर्डिनेसन गरेर हिँड्नेछ भन्दै सम्पूर्णलाई पुनः एकपटक धन्यवाद व्यक्त गर्दै जय साहित्य प्रेमी, धन्यवाद।
कला, साहित्य, शिक्षा अनि मनोरञ्जनका लागि दीप टिभी सब्सक्राइब गर्नुहोस् हाम्रो च्यानललाई र छेउको घन्टी दबाउनुहोस् र अब आउने हाम्रा प्रत्येक भिडियो हेर्नुहोस्। तपाईको साथ हामीलाई अनि हाम्रो साथ तपाईलाई।